सभामुख महोदय, यो विधान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक जुन छ, यो विधेयक वास्तवमा अत्यन्त आवश्यक विधेयक पनि हो। किनभने यो विधेयक कानुन बनेपछि कानुन निर्माणको प्राथमिकता क्रम निर्धारण हुन्छ। यसले कानुन निर्माणको कामलाई व्यवस्थित र प्रभावकारी बनाउँछ। किन भन्दाखेरि हाम्रा कानुनहरू एकअर्कासँग बाजिने पनि देखिएका छन्। त्यो कानुन त्यस्तो हुनुको एउटा कारण चाहिँ के हो भन्दाखेरि कानुन निर्माणको प्रक्रिया व्यवस्थित नहुनुको पनि पछाडि त्यो एउटा मुख्य भूमिका रहेको छ। त्यसैले त्यसलाई व्यवस्थित गर्ने कुराको चाहिँ यसले प्रारम्भ गर्छ यो कानुन बनेपछि, यो विधेयक पारित भएपछि भन्ने मलाई लाग्छ। दोस्रो नम्बरमा कानुन निर्माणको लागि कानुन निर्माणको सिद्धान्त के हो त्यो प्रष्ट हुन जरुरी छ र यसले त्यो कुरालाई जोड दिएको छ। यसले दिएका 35-36वटा प्रावधानमध्ये मलाई मन परेको चाहिँ कुनै पनि कानुन निर्माण गर्ने सिद्धान्त के हो। त्यसैले त्यो कानुन निर्माण गर्नको लागि सबभन्दा पहिला त्यसको सिद्धान्तको स्वीकृति लिनुपर्ने, त्यो कानुनको मस्यौदा गर्नुभन्दा अगाडि त्यसको अवधारणा पत्र तयार गर्नुपर्ने जस्ता जुन व्यवस्था यसले अगाडि सारेको छ त्यसले चाहिँ कानुन निर्माणका आधारहरू समृद्ध र बलिया हुन्छन् र कानुनहरू अलिकति प्रभावकारी पनि हुन्छन्। तेस्रो कुरा चाहिँ कानुन निर्माणको प्रक्रिया अगाडि बढाउँदा त्यो विषयगत समितिहरूमा छलफल गरिनुपर्ने प्रक्रियालाई पनि यसले अगाडि सारेको छ। त्यसरी विषयगत समितिमा छलफल गर्दाखेरि कानुन डिरेल हुने सम्भावना कम हुन्छ र कानुनको निर्माणको प्रक्रियालाई जे कुरालाई ध्यानमा राखेर कानुन बनाउन खोजिएको हो त्यो विषयमा विशिष्टीकृत हुन सक्ने सम्भावना चाहिँ यसले देखाउँछ। त्यसले चाहिँ कानुन छिरलिन सक्ने सम्भावनालाई साँघुरो ट्र्याकमा ल्याउँदै विशिष्ट जे आशयले कानुनको आवश्यकता अनुभव गरिएको त्यतातिर चाहिँ कानुनलाई परिलक्षित गर्न मद्दत पुर्याउन सक्छ, विधेयकलाई परिलक्षित गर्न मद्दत पुर्याउन सक्छ। अनि त्यसपछि कानुन निर्माणका लागि विधेयक बनाउने प्रक्रियामा नै यसले सरोकारवालाहरूसँग छलफल गर्नुपर्छ भनेर भनेको छ। यो अत्यन्त महत्त्वपूर्ण कुरा हो र यो लोकतान्त्रिक प्रक्रिया पनि हो। किन भन्दाखेरि कानुन जसको लागि ल्याइएको हो कहिलेकाहीँ त्यो कानुनले त्यो विषयको जटिलतालाई सम्बोधन गरिरहेको हुँदैन। जस्तो यहाँ अहिले नै भनौँ, हामीले त्यो विद्युतीय कारोबार सम्बन्धी विधेयक ल्यायौँ, तर त्यो विद्युतीय कारोबार विधेयकलाई पढ्दाखेरि त्यो कारोबार गर्नेहरू के भनिरहेका छन् भन्दाखेरि यसले चाहिँ विद्युतीय कारोबारलाई अगाडि बढाउने होइन, यसले त झन् निषेध गर्छ, झन् साँगुर्याउँछ भनेर भनिरहेका छन्। त्यस्तो किन भयो त भन्दाखेरि विधेयकलाई ड्राफ्ट गर्ने चरणमा नै त्यसबारेमा छलफल गरेन, मैले सकेसम्म त्यसबारेमा राम्रोसँग तयारी नगर्दा त्यस्तो हुन्छ। र अन्तिम कुरा, अन्य मन्त्रालय र सम्बन्धित निकाय त कानुन बनाउँदाखेरि अन्य मन्त्रालय र निकायहरूसँग पनि छलफल गर्नुपर्ने र आफूले मस्यौदा ड्राफ्ट नगर्दा कानुन आयोगलाई दिन सक्ने जुन प्रावधानहरू यो विधेयकले यो मस्यौदा तर्जुमा गर्दा आधारहरू क्लियर गरेको छ, त्यो अरू पनि थुप्रै 35-36वटा आधार छन्, तर यी 5-6वटा चाहिँ मलाई मन परेका कुरा हुन् र यसले चाहिँ विधेयक निर्माणलाई व्यवस्थित, च्यानलाइज र प्रभावकारी बनाउन भूमिका खेल्छ भन्ने मैले ठानेको छु। धन्यवाद।
माननीय सन्तोष परियार, त्यसपछि माननीय हितराज पाण्डे।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय सभामा उत्पत्ति भएको विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि हामी सैद्धान्तिक छलफल गरिरहेका छौँ। सर्वप्रथम यो विधेयक असाध्यै महत्त्वपूर्ण छ। राष्ट्रिय सभाले यति महत्त्वपूर्ण विधेयक उत्पत्ति गरेर यहाँ पठाइदिएकोमा राष्ट्रिय सभाप्रति आभार भन्न चाहन्छु। सर्वप्रथम हामी लामो समयदेखि कानुन निर्माणको प्रक्रियामा छौँ सम्माननीय सभामुख महोदय, तर कानुन निर्माणका हाम्रा प्रक्रियाहरू हामीले सोचे जस्तो भएका थिएनन्। यो विधेयक पछाडि कानुन निर्माणको हाम्रो प्रक्रिया र जुन हाम्रो यो जिम्मेवारी छ यो विधानसभालाई, त्यसलाई अझ मूर्त रूप दिनलाई र प्रभावकारी बनाउनलाई यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मैले विश्वास लिएको छु। अलिकति केही त हाम्रा कानुन निर्माणका संवैधानिक अप्ठ्याराहरू पनि छन् भन्ने लाग्छ मलाई चाहिँ। सम्भव भयो भने त्यहाँतिर पनि कहिलेकाहीँ चर्चा गर्नुपर्छ कि भन्ने लाग्छ। हाम्रो समस्या के हो भने खास कानुन बनाउने कसले हो, कानुन बनाउनु पर्ने मुख्य जिम्मेवारी कसको हो र त्यो उत्पत्ति कहाँ हुनुपर्ने हो, त्यो हामी त्यति व्यवहारमा प्रष्ट छैनौँ। नियमावलीहरूमा त अलिअलि प्रष्ट छ, विधान समितिले अलिअलि काम गर्छ, तर मुख्य रूपमा हाम्रो कानुन चाहिँ नि यो सदनले नबनाइकन सदनभन्दा पहिला अन्तै उत्पत्ति हुन्छ। यो यहाँहरू हामी सबैलाई यो थाहा छ।
यी यसका खास स्वार्थ समूहले कानुन निर्माण प्रक्रियामा सुरुवाती दिनमा काम गर्छन्। यो कुरालाई अब रोक्नुपर्छ र मलाई लाग्छ यो विधेयक पछाडि ती कुराहरू रोकिन्छन् भन्ने मैले विश्वास लिएको छु। एउटा प्रक्रियाबाट, लोकतान्त्रिक प्रक्रियाबाट सार्वभौम तरिकाले कानुन निर्माण गरियो भने ती कानुनहरूको कार्यान्वयन गर्न पनि हामीलाई सजिलो हुन्छ। तर हामी दुईटा तिनवटा कुराले कानुन निर्माण गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ सम्माननीय सभामुख महोदय। पहिलो कुरा त तत्कालीन समयमा आवश्यक पर्ने समस्याहरूको समाधानको उप कानुन बनाइन्छ। अर्को दीर्घकालीन रूपमा समाज रूपान्तरण गर्न चाहिने आवश्यक कानुनहरू बनाइन्छ। अब हामीले यो गर्दैनौँ। हामी सरकारलाई जति बेला आवश्यक भयो त्यति बेला मन्त्रालयगत हिसाबमा कानुन निर्माणका प्रक्रियाहरू जुटाउने र त्यसरी गर्ने गर्छौँ। त्यो प्रक्रिया चाहिँ नि अब यो विधेयक पछाडि रोकिन्छ भन्ने मैले विश्वास लिएको छु सम्माननीय सभामुख महोदय। अर्को कुरो प्री र पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी गर्ने चलन छ संसारका विकसित राज्यहरूमा, कि कानुन बनाउनुभन्दा अगाडि त्यो कानुनको इम्प्याक्ट एसेसमेन्ट, त्यो कसका लागि हो, त्यो किन बनाइन्छ भन्ने कुरा एउटा, र कानुन निर्माण गरिसकेपछि त्यो कार्यान्वयनमा गएपछि त्यसको प्रभावकारिता के रह्यो, त्यसले कति परिवर्तन ल्यायो, त्यसले आवश्यक उद्देश्य प्राप्ति गर्यो कि गरेन भन्ने हेर्ने पनि चलन छ। तर हाम्रोमा त्यो छैन। यो विधेयकले पनि त्यसको त्यति धेरै कुरा गर्दैन। यो विधेयक बनाइरहँदा मलाई लागेको कुरा यो पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी गर्न पायो भने हामीले त्यो कानुनलाई समयमा अद्यावधिक गर्ने कुरा पनि रहन्छ। यसर्थ यो विधेयक बनाइरहँदाखेरि यसले यो प्री र पोस्ट लेजिस्लेटिभ इम्प्याक्ट एसेसमेन्टको कुरालाई पनि यसले राखोस् र त्यसको पनि सैद्धान्तिक पहल कदमी आओस् भन्ने भनाइराख्दै मेरा शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
माननीय हितराज पाण्डे, त्यसपछि माननीय मनिष झा।
सम्माननीय सभामुख महोदय, हामी विधायन सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक 2080 उप सैद्धान्तिक छलफलमा छौँ। सबभन्दा पहिले त हाम्रो यो सङ्घीय संसदले बनाउनु पर्ने जति पनि कानुनहरू छन्, खास गरेर हामीले यो नयाँ संविधान बनाइसकेपछि थुप्रै कानुनहरू बनाउन बाँकी छन्। ती बाँकी हुनुको एउटा कारण भनेर भनेको विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको जो विधेयकको अभाव थियो, त्यो अभावलाई यो विधेयकले अवश्य पूर्ति गर्नेछ। म यसको स्वागत गर्न चाहन्छु। यसले जुन चाहिँ प्रक्रियाका बारेमा कुरा गरेको छ, यो विधेयकले जसरी चाहिँ प्रत्यायोजन अथवा प्रत्यायोजित चाहिँ विषयवस्तुमा कुराकानी गरेको छ, यो कुराले अब हाम्रो अझ व्यवस्थित हुन्छ भन्ने मलाई लाग्छ। सैद्धान्तिक रूपमा म दुई तिनवटा कुरा के राख्न चाहन्छु भने, हाम्रा विधेयकहरू गुणस्तरीय कसरी बनाउने, हाम्रा विधेयकहरू जनताका आवश्यकतालाई छुने गरेर कसरी बनाउने, त्यसलाई व्यावहारिक कसरी बनाउने र यसरी व्यावहारिक बनाउने क्रममा अन्तर्राष्ट्रिय प्रचलनहरू के के छन्, यसका साथसाथै हाम्रा विगतका सकारात्मक अनुभवहरू के के छन्, यी सबै कुरालाई पनि हामीले यो विधायन चाहिँ निर्माण गर्ने बेलामा व्यवस्था गर्न आवश्यक छ। यो विधेयकले जसरी एउटा प्रत्यायोजित विधायनका बारे ऐनले दिएको अधिकार अनुसारको चाहिँ नियमावलीहरू बनाएका छैनन्, विनियमावलीहरू बनाएका छैनन्, यसको बारेमा कुरा गर्न खोजेको छ। यसको साथसाथै यसले जसलाई अडिट भनेर भनिन्छ, एकपल्ट विधायन बनाइसकेपछि त्यसले के काम गर्यो, त्यसका चाहिँ परिच्छेदहरू, त्यसका अङ्गहरू कहाँ कहाँ गएर कामयाबी भए, यसलाई एकपल्ट यसरी फेरि परीक्षण गर्ने जुन विषयवस्तु यसले उठाएको छ, यो सही छ। एउटा कुरा भने मलाई लाग्छ यसले कार्यक्रमै बनाएर अगाडि बढ्ने, हामी त कार्यतालिका बनाउँदैनौँ, कार्यक्रम बनाउँदैनौँ, जसका कारणले गर्दाखेरिमा जति बनाए पनि हुने। सायद यसले एउटा विषयवस्तु के तोकेको छ भने अब हामीले बनाउनु पर्ने जुन विधेयकहरू छन् तिनीहरूलाई कार्यक्रम बनाएर आगामी वर्षमा गर्नुपर्ने कामहरू, हाम्रो नीति योजना, बजेट, कार्यक्रम, त्यसलाई लागू गर्नलाई के के ऐन चाहिन्छन् ती सबै कुराहरूलाई यसले व्यवस्थित गर्नेछ भनेर ल्याइएको छ। यसका डिटेल कुराहरू त हामी फेरि पछि दफावार छलफलमा गर्नेछौँ। यो विधेयकलाई व्यवस्थित गरेर अगाडि बढाउनलाई म यसको समर्थन गर्दछु र यसले हाम्रो समग्र विषयवस्तुलाई व्यवस्थित बनाउन सक्नेछ। यसमा हामी अझै व्यापक छलफल गर्नेछौँ। यति भनेर आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
माननीय मनिष झा, त्यसपछि माननीय योगेश कुमार भट्टराई।
सम्मान्य सभामुख महोदय, यो विधेयकको बारेमा कुरा गर्दै गर्दा हामीले धेरैवटा प्रक्रियाहरू जुनमा हामी काम गर्छौँ, विधेयक बनाउने वा विभिन्न किसिमको प्रक्रिया, त्यसको त्यो प्रोसेस चार्ट भन्छ, हामी कसरी गर्ने त त्यो काम, त्यसमा काम गर्न आवश्यक हुन्छ। विधेयकको मस्यौदा र कानुन निर्माणका लागि आवश्यक पर्ने चरणहरू, कस्तो कस्तो परिस्थिति, कस्तो अवस्था आउँछ, त्यसको बारेमा परिकल्पना गरेर त्यसको व्याख्या गर्न र पूर्व जानकारी रहन, पूर्व शर्तहरू उल्लेख गर्न आवश्यक हुन्छ। त्यसैले गर्दा यो विधेयक हामीलाई अहिले निकै नै आवश्यक छ। यसमा सैद्धान्तिक सहमति राख्दै र अर्को कुरा, हामी कुनै पनि हाउसमा जान्छौँ, यो पनि हाउस भनेर हामी भन्छौँ नि, यहाँ विधेयकहरू कानुनहरू बनाइन्छ, सल्लाह गरिन्छ, छलफल गरिन्छ, त्यसको हाउस रुल बनाइन्छ एउटा, यसरी काम हुन्छ है भनेर हामी जाँदै गर्दाखेरि र अहिले नै विभिन्न कुराहरूमा सत्तापक्ष प्रतिपक्ष छलफल गर्दै गर्दाखेरि हामीले एकदमै यो 2-3 दिनमा मार्मिक रूपमा र स्ट्रङली रियलाइज गरेको एउटा कुरा के हो भने हाम्रो ट्रेनिङ एन्ड एजुकेसन एकदम कम छ। हामीलाई हाम्रो शर्तहरू, हाम्रो धर्महरू, हाम्रो कर्तव्यहरू र हाम्रो अधिकारहरू कति कुराहरूको जानकारी दिइएको छैन र यो विधेयकमा काम गर्दै गर्दाखेरिको हाम्रो भूमिकाकोहरू बारेमा पनि आवश्यक हामीलाई जानकारी दिएको छैन। एउटा नेपालमा डेभलपमेन्ट ब्याङ्कले आफ्नो कर्मचारीलाई वार्षिक ट्रेनिङ एन्ड एजुकेसनमा जति खर्च गर्छ र सबै शर्तहरू पूर्व परिस्थितिहरूको बारेमा जानकारी दिन्छ, त्यति यो एउटा सङ्घीय सदनमा धरी छैन। त्यसैले गर्दाखेरि यस्तो मस्यौदाहरू बनाउने, यसमा बनाउँदै गर्दा अवधारणा पत्रहरूको परिकल्पना गरेर त्यसमा छलफल गर्ने र त्यसमा सबै साझेदारहरूलाई जानकारी गराएर त्यसमा सबैको शर्तहरू, परिस्थितिको परिकल्पना गर्ने। कानुन भनेको त के हो? कानुन भनेको एउटा भविष्यमा हुन सक्ने परिस्थितिको परिकल्पना हो र त्यसको लागि चाहिने अनुसन्धान भनेको सम्भावनाको आकलन हो। यो दुईवटै कुरा हामीले अभ्यास गर्दै गर्दाखेरि हामीलाई चाहिने जुन विधेयकहरू हुन्छ, विधेयनहरू हुन्छ, त्यो परिस्थिति हुन्छ, त्यसको परिकल्पना हुन्छ, पूर्व शर्तहरू हुन्छ, त्यो सबै कुरा यसमा समेटिनुपर्छ र केही यसको बनाउँदै गर्दाखेरि यसको हाउस रुलहरू, यसको ट्रेनिङको कुराहरू, एजुकेसनको कुराहरू, यसमा चाहिने स्टेक होल्डर्सहरूसँगको डिस्कसनको कुराहरू, यो सबैमा हामीले अझै केही काम गर्न आवश्यक छ। तर सैद्धान्तिक रूपमा यो आवश्यक छ, यसमा काम गरियोस् र गर्न आवश्यक छ। र फेरि पनि म एउटा कुरा उल्लेख गर्न चाहन्छु, हामीले अहिले पनि देखिसक्यौँ कि हामी मेम्बर अफ पार्लियामेन्ट हुन्छौँ, प्रतिनिधि सभा सदस्य हुन्छौँ, तर एउटा सामान्य हामीलाई ओरिएन्टेसन, तालिमहरू, यो प्रक्रियाहरूको बारेमा जानकारीहरू हामीले कतिचोटि एउटा ट्रेनिङहरू त्यो एटेन्ड गऱ्यौँ, त्यसमा सहभागी भयौँ, छलफल गऱ्यौँ, त्यो पर्याप्त छैन। त्यसैले गर्दा यसको साथसाथै अरू केही प्र्याक्टिकल नलेजहरू पनि समेटिएर यो विधेयकहरूमा मस्यौदा र कानुन निर्माणका लागि आवश्यक पर्ने चरणहरूमा छलफल होस्। धन्यवाद।
माननीय योगेश कुमार भट्टराई, त्यसपछि माननीय शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको यो विधेयक गएको 80 साल असोज महिनामा राष्ट्रिय सभामा उत्पत्ति भई राष्ट्रिय सभामा छलफल भएर प्रतिनिधि सभामा आएको छ। म यो विधेयकको सम्बन्धमा राष्ट्रिय सभाले जुन महत्त्वका साथ छलफल गरिकन यहाँ पठाएको छ त्यसको लागि धन्यवाद भन्न चाहन्छु। वास्तवमा विधेयक कानुन निर्माणको सन्दर्भमा हाम्रा अनुभवहरूले के देखाउँछ भने हामीहरू त्यति व्यवस्थित अवस्थामा थिएनौँ। अब यो विधेयक आइसकेपछि कानुन निर्माणले एउटा सही बाटो पक्रिन्छ भन्ने मलाई लाग्दछ। आज हामी यसको केही सैद्धान्तिक विषयमा छलफल गरेका छौँ। यो विधेयकमा मैले हेर्दाखेरि कानुन निर्माणमा जनसहभागितालाई पनि काहीँ न काहीँ उल्लेख गरेको छ, तर त्यो जनसहभागितालाई अलिकति स्वैच्छिक जस्तो बनाइएको छ। म के भन्न चाहन्छु भने जनसहभागिता भनिसकेपछि जनताका प्रतिनिधिहरू मार्फत हामी मार्फत पनि भइ नै रहेको छ, तर प्रत्यक्ष ढङ्गले जनताको सहभागिता यसमा होस् भन्नका निम्ति कानुन मन्त्रालय, कानुन आयोग जस्ता निकायमा कुनै एउटा औपचारिक संस्था नै हुनुपर्छ जहाँबाट आम जनताले थाहा पाउन् कि यो विधेयकमा त्यो मञ्चमा छलफल हुँदैछ, स्टेक होल्डरहरूले छलफल गर्दैछन् भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ भन्ने मलाई लाग्दछ। त्यस्तो एउटा संरचना त्यहाँ व्यवस्था गर्नुपर्दछ। कानुन निर्माणमा स्वार्थ समूहहरू हाबी हुने विगतदेखि नै यो विषय उठ्दै आएको छ। यसबाट चाहिँ कानुन निर्माणलाई, विधेयकलाई कसरी चाहिँ निरपेक्ष राख्ने भन्ने कुरा हामीले यसमा ध्यान दिनुपर्छ जस्तो लाग्दछ। सरकारी विधेयकहरूमा जोड दिएको छ, तर एउटा लोकतान्त्रिक व्यवस्थामा गैर सरकारी विधेयकहरूको पनि त्यत्तिकै महत्त्व छ, जुन कुरालाई यसले अलिकति प्राथमिकतामा राखेको छैन जस्तो लाग्दछ। त्यस विषयमा पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्दछ मलाई। कानुन निर्माण गर्नुपर्ने त्यो विषयको औचित्य किन हो? किनभने हाम्रा कतिपय कानुनहरू डुप्लिकेसन छन्। 10वटा 20वटा कानुनहरू एउटै विषयलाई सम्बोधन गर्ने कानुनहरू छन्। त्यसलाई कसरी चाहिँ एकीकृत गर्ने भन्ने सम्बन्धमा पनि हामीले छलफल गर्नुपर्नेछ। अन्तर्निकाय छलफल त्यति राम्रो छैन हाम्रोमा। साथै अन्तर्तह, अब हामी तीन तहको व्यवस्था गरेका छौँ, सङ्घ, प्रदेश र स्थानीय तहको। सङ्घ र प्रदेशलाई आकर्षित गर्ने कानुनहरू बनाउँदा पनि, स्थानीय तहलाई आकर्षित गर्ने कानुन बनाउँदा पनि हामीले उनीहरूसँग पूर्व राय सल्लाह लिएका छैनौँ। त्यसले गर्दा जस्तो विद्यालय शिक्षा विधेयकमा होस् अथवा निजामती विधेयकमा होस्, स्थानीय तहको प्रदेशको चाहिँ आपत्ति हामीले देखिरहेका छौँ सार्वजनिक सञ्चार माध्यममा। त्यसैले त्यो विधेयक बनाउनु पूर्व नै उहाँहरूसँग पनि आवश्यक राय सल्लाह लिँदै अगाडि बढियो भने त्यसले चाहिँ एउटा अझै विश्वसनीयता, अझै जवाफदेहिता चाहिँ त्यसले प्राप्त गर्न सक्छ। यी विषयलाई समेत समावेश गर्दै यसको एउटा दफावार छलफलमा हामी जानेछौँ। धन्यवाद।
माननीय शिशिर खनाल, त्यसपछि माननीय अशोक कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, अहिले हामी राष्ट्रिय सभामा उत्पत्ति भएको विधायन सम्बन्धमा व्यवस्था गर्न विधेयकको सैद्धान्तिक छलफलको क्रममा छौँ। यसको उद्देश्य हेर्दाखेरि यो अत्यन्त राम्रो उद्देश्यबाट प्रेरित देखिन्छ। मूलत यसले सङ्घीय संसदमा निर्माण हुने कानुनलाई गुणस्तरीय बनाई कानुन निर्माणमा एकरूपता ल्याउने भन्ने उद्देश्य राखेको छ। साथसाथै यसमा प्रत्यायोजित विधेयकको सीमा तोक्ने, सरकार को नीति तथा कार्यक्रमको आधारमा कस्ता विधेयक निर्माण हुनुपर्छ त्यो जेठसम्ममा कानुन मन्त्रालयमा जानकारी दिने र संसदमा वर्षभरि कार्यतालिका बनाई कस्ता विधेयकहरू आउँदैछन् भन्ने कुराहरूको प्रस्तुत गर्ने भनेर जुन अवधारणा ल्याएको छ त्यो हामीले पटक पटक संसदमा उठाएका विषयहरूलाई पनि यो विधेयकले समेट्ने प्रयास गरेको देखिन्छ। त्यो अर्थमा अत्यन्त राम्रो विधेयक आएको छ। तर त्यो भन्दै गर्दाखेरि यसमा अझै सैद्धान्तिक अलिकति फिलोसफिकल स्पष्टता नभइसकेको र अहिले हामीले आजसम्म जे प्र्याक्टिस गरेका छौँ त्यसलाई लिपिबद्ध मात्रै गर्न खोजेको जस्तो देखिन्छ। मूलत हामीले लोकतन्त्रमा शक्ति पृथकीकरणको सिद्धान्तलाई मान्छौँ र विधेयकहरूको उत्पत्ति सामान्यतया व्यवस्थापिकामा हुनुपर्छ भन्ने मान्यता पनि छ। तर यसको विधेयकको आजसम्म हाम्रो प्र्याक्टिस हेऱ्यो भने विधेयकको ड्राफ्टको हिसाबले उत्पत्ति मन्त्रालयहरूमा हुन्छन्, विभागहरूमा हुन्छन् र त्यसपछि छलफलका लागि मात्रै सदनमा आइपुग्छन्। अन्य मुलुकहरू जस्तै लोकतन्त्रको जननी मानिने बेलायतमा विधेयकको draft office of the parliamentary council भनेको व्यवस्थापिकाभित्र पार्लियामेन्टभित्र भएको छुट्टै अफिसले गर्छ। अमेरिका लामो सयौँ वर्षको प्र्याक्टिस, डेमोक्रेसीको प्र्याक्टिस भएको अमेरिका हेऱ्यो भने एउटा सांसदले पनि विधेयक उत्पत्ति गराउन सक्छ अथवा संसदीय समिति मार्फत विधेयक उत्पत्ति हुन्छन् र सदनमा दर्ता हुन्छ र छलफल हुन्छ। त्यसले गर्दाखेरि अहिले पनि अलिकति यो कार्यपालिकातिर नै विधेयकको जननी नै कार्यपालिकातिर हुने गर्दाखेरि सांसदहरूले हामीले सधैँ गर्ने गुनासो हाम्रो भूमिका भएन भन्ने गुनासोलाई यसले सम्बोधन गर्न सकेको छैन। त्यसैले पनि होला यसले गैर सरकारी विधेयक पनि हुन्छ भनेर परिकल्पना गरेकै छैन। यो ऐन विधेयक पढ्दै गर्दाखेरि हाम्रो नियमावलीमा गैर सरकारी विधेयकको कुरा छ, तर यो ऐनले अथवा यो विधेयकले कल्पनै गरेको छैन। अर्को कुरा पोलिसी कस्ट अथवा जुन कानुनले आर्थिक जुन दायित्व सिर्जना गर्छ त्यसको बारेमा अलिकति मात्रै बोलिएको छ, तर त्यसलाई अलिक बलियो बनाउने, व्यवस्थित बनाउने कुरामा थप यसमा व्यवस्था हुनुपर्छ जस्तो लाग्छ। अब फेरि बेलायतको अथवा अमेरिकाको उदाहरण हेऱ्यो भने अमेरिकामा कङ्ग्रेसनल बजेट अफिस भन्ने हुन्छ, त्यसले इन्डिपेन्डेन्टली आर्थिक कुराहरूको एनालिसिस गरेर सांसदहरूलाई अथवा विधायकहरूलाई दिन्छ। त्यस्तै बेलायतमा पनि अफिस अफ बजेट रेस्पोन्सिबिलिटी भन्ने छ। थुप्रै इन्स्टिट्युसनहरू जो चाहिँ पार्लियामेन्टसँग जोडिएका इन्स्टिट्युसनहरूले विधेयकलाई बलियो बनाउने, सांसदहरूलाई बलियो बनाउने काम गर्छन्। यस्तो खाले विधेयकहरू आउँदै गर्दाखेरि हामीले त्यो दृष्टिकोणले पनि राख्नुपर्छ भन्ने कुरा राख्दै म अहिले बिदा भएँ। धन्यवाद।
माननीय अशोक कुमार चौधरी, त्यसपछि माननीय ध्रुवबहादुर प्रधान।
सम्माननीय सभामुख महोदय, अहिले हामी राष्ट्रिय सभाबाट उत्पत्ति भएको विधायन सम्बन्धी विधेयक 2080 को सैद्धान्तिक छलफलमा छौँ। भनिन्छ कानुन भनेको सार्वभौम सत्ताको आदेश हो र सोही अवधारणा बमोजिम विविध सम्प्रदायमध्ये एनालिटिकल स्कुल अफ लको वरिपरि आजको विश्वमा कानुनहरू बनिरहेको छ। नेपालमा कानुन कसरी बनाउने भन्ने विधिको अभावमा कानुनहरू बनिरहेको थियो र तर नेपालको कानुनी इतिहासमा पहिलोपटक सरकारले ल्याएको यो विधायन सम्बन्धी विधेयकले कानुन बनाउने प्रक्रियाको व्यवस्था गरेको देखिन्छ। कानुन बनाउने प्रक्रिया एउटा जटिल विषय हो। लामो गृहकार्य र दरिलो विषय विज्ञताको अभावमा कुनै पनि उत्कृष्ट ऐन बन्न सक्दैन। कानुन बन्ने प्रक्रियामा एकरूपता नभएर सरकारले ल्याएका विधेयक एकपछि अर्को विवादित बन्ने गरेको छ। गुठी विधेयक, मिडिया काउन्सिल विधेयक, विद्यालय शिक्षा विधेयक र बारम्बार दर्ता फिर्ता भएको निजामती सेवा विधेयक त केही उदाहरण मात्र हुन्। यसरी एकपछि अर्को विधेयक संसदमा दर्ता हुनु र दर्ता हुनु अगावै विवादित हुनुले हाम्रो कानुनी मस्यौदा प्रक्रियामा नै प्रश्न चिन्ह खडा गरेको छ। के यो विषयमा प्रस्तुत विधेयकले सम्बोधन गरेको छ त? यो एक गम्भीर प्रश्न हो। सामान्य सभामुख महोदय, यस विधेयक पढ्दा केवल सरकारी विधेयकको हकमा मात्रै व्यवस्था गरेको देखिन्छ, तर परिभाषामा विधेयकलाई सङ्घीय संसदमा प्रस्तुत हुने ऐनको मस्यौदा भनिएको छ। अर्थात् यो परिभाषा मात्र हेर्दा गैर सरकारी विधेयक पनि समावेश हुनुपर्ने देखिन्छ, किनभने त्यो पनि सदनमा नै प्रस्तुत हुने हो। तर प्रस्तुत विधायन सम्बन्धी विधेयकले सो विषयमा छोएको देखिँदैन। हाम्रो देशमा गैर सरकारी विधेयकको पनि धेरै अभ्यास नभए तापनि यो विषय ऐन व्यवस्था गर्न सकिन्छ जस्तो लाग्छ। पूर्ण रूपमा नियमन नगरिकन सहज बनाउनको लागि गैर सरकारी विधेयकको हकमा पनि सो सम्बन्धी व्यवस्था गर्नुपर्ने देखिन्छ। ऐनको मस्यौदाको क्रममा अवधारणा सिद्धान्त बनाउँदा आर्थिक क्षेत्रमा पर्ने प्रभाव, मौलिक हकमा पर्ने प्रभाव आदिको मूल्याङ्कन गरेर मात्र कानुन बनाउने प्रक्रिया अगाडि बढ्दछ। तर विधेयक प्रस्तुत गर्दा त्यसको मूल्याङ्कन गरेको विस्तृत जानकारी त न यो विधेयकको आर्थिक टिप्पणी न त व्याख्यात्मक टिप्पणीमा गरिएको छ। कुनै पनि ऐनले राज्यको अनुमानित कति ढुकुटी खर्च गर्छ र कति ढुकुटी बढाउँछ भन्ने लेखाजोखा त हुनै पर्नेछ। सो सम्बन्धी व्यवस्था यो ऐनमा गर्नुपर्दछ। सामान्य सभामुख महोदय, हाम्रो राज्यमा अभिलेख गर्ने परिपाटी अत्यन्तै कमजोर छ। यसै कारणले हाम्रा थुप्रै इतिहासहरू हराएर चोरी भएर विलय भएका छन्। विधेयकमा कानुनको अभिलेख गर्ने व्यवस्था गरिएको छ, तर विधेयकले हाल भइरहेकै अभ्यासलाई कानुनी रूपमा प्रदान गरेको देखिँदैन। अभिलेख केवल कानुनको मात्र होइन, कानुन निर्माण गर्दाका बखत भएका छलफल, गोष्ठी, बैठक सबैको हुनुपर्दछ। आजभन्दा दशकौँ पछि जब कानुन अध्येताले वा जोसुकैले खोज अनुसन्धान गर्दा विधेयक बन्दा के के विषयमा छलफल भइरहेको रहेछ भन्ने जान्न सक्दछ। यो सम्पूर्ण विवरणहरू वेबसाइट एवं अभिलेखमा राख्नु जरुरी देखिन्छ। यसले हाम्रो इतिहासलाई जोगाइराख्दछ। यसलाई विधेयकमा सुधार गरेर अगाडि बढ्नुपर्दछ। तसर्थ अन्तिममा यो विधेयक हाल भएका अभ्यासलाई कानुनी मान्यता दिन आए तापनि यसमा नवीनता दिने हामी सबैको दायित्व हो र भन्ने म धारणा प्रस्तुत गर्न चाहन्छु। धन्यवाद।
माननीय ध्रुव बहादुर प्रधान, त्यसपछि माननीय नागिना यादव।
सम्माननीय सभामुख महोदय, विधायन सम्बन्धी विधेयक 2080 अग्रगमनतर्फ छ। धेरै सुधारका कुराहरू उल्लेख भएका छन्। व्यवहारिक जीवनमा लागू हुन नभए पछाडि जुन सरोकारवालासँग सम्बन्ध नगरेर, छलफल नगरेर र सुझावहरू नलिएर बनाउने जुन प्रवृत्ति थियो, त्यसबाट उन्मुख हुनको लागि यो विधेयकमा त्यो व्यवस्था गर्ने जुन प्रयास गरिएको छ त्यो अवश्य पनि उपयोगी हुन्छ भन्ने कुरो मान्न सकिने अवस्था छ। यहाँसम्म यो सामाजिक सञ्जाल मार्फत विचारहरूलाई सरोकार गर्ने सन्दर्भ पनि उल्लेख यसका सकारात्मक पक्षहरू रहेका छन् र अरू प्रत्यायोजित विधानलाई सीमित गर्नेतर्फ पनि जुन अवस्थाको एउटा सोच बनाइएको छ त्यो अझ महत्त्वपूर्ण रहेको छ। किनभनेदेखि हामीले यसका थुप्रै अप्ठ्याराहरू भोगेका छौँ र सदन जहाँबाट ऐनहरू निर्माण भएका छन् त्यसलाई अनुगमन गर्नको लागि जुन प्रत्यायोजित विधानको कुनै पनि प्रयासहरू, प्रक्रियाहरू अपनाउन सकिएको छैन र त्यसबाट जनता लाभान्वित हुन सकेका अवस्थाहरू छैनन्। तर यो समन्वय गर्ने सन्दर्भको कुरोमा तीन तहमा रहने जुन सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय, तिनै तहबाट विधायकी अधिकारहरू छ भन्ने अहिले स्थानीय तहबाट च्यालेन्जको रूपमा आएको छ। हामी स्थानीय तहलाई यो अधिकार छ, विधायकी अधिकार छ, हामीले यो निर्माण गरेका छौँ। केन्द्रमा बनाइएको जुन ऐन छ त्यो व्यवहारिक छैन, त्यसकारण तपाईँहरूले संशोधन गर्नुहोस् भन्ने खालका कुराहरू स्थानीय तहबाट आएका छन्। त्यो कुरो भर्खरै हामीलाई सहकारीको छानबिनको सन्दर्भमा महासङ्घहरूबाट एउटा सुझावहरू आए कि तपाईँहरूले गरेको कुरो व्यावहारिक हुन सकेका छैनन् भन्ने सन्दर्भका कुराहरू। त्यस्ता कुराहरू यदि हामीले समयमै सरोकारवालाहरूसँग छलफल गरेर बनाउन सकेको भए यो सरकार बीचको द्वन्द्व देखिने अवस्थाहरू थिएन। र जहाँसम्म प्रत्यायोजित विधानको सन्दर्भ रहेको छ, अहिले जुन सहकारीमा देखा परेको समस्याको रूपमा हामीले हेरिरहेका छौँ त्यसमा हामीले प्रत्यायोजित विधानमा निर्णय गर्न नसकेको एउटा दफा म उल्लेख गर्न चाहन्छु। सहकारी ऐन 2074 को दफा 52 मा के उल्लेख छ भने व्यक्तिगत बचत सीमा संस्थामा सदस्यको व्यक्तिगत बचतको सीमा सम्बन्धित संस्थाको विनियममा तोके बमोजिम हुनेछ। एउटा सामान्य कुरा जुन चाहिँ ऐन बनाउँदाखेरि तोकिदिन सक्ने कुरा पनि त्यो कुरो गर्न नसकिएको कारण यो अवस्थाहरू सिर्जना पनि भइरहेको अवस्थाहरू छ। त्यसकारण यो विधान सम्बन्धी विधेयक सकारात्मकतर्फ उन्मुख भएकोले यसलाई दफावार छलफलको क्रममा भाग लिने गरी म मेरो कुरा यही विराम दिन्छु। धन्यवाद।
माननीय नागिना यादव, त्यसपछि माननीय जुली कुमारी महतो महासेठ।
सम्माननीय सभामुख महोदय, हाम्रो संविधानकै मर्म अनुसार चाहिँ कानुनी राज्य र विधिको शासन परिकल्पना गरेका छ हाम्रो संविधानले नै। त्यही अनुसार यो हाम्रो चाहिँ विधायन सम्बन्धी विधेयक जुन आएको छ, यो चाहिँ एकदमै अहिलेको आवश्यकता देखिन्छ, किनकि हामीसँग प्रत्यायोजन विधानको पोलिसीहरू कम देखिन्छ हेर्दाखेरि, कानुनहरूलाई हेर्दाखेरि ऐन नियमावली छैन, प्यारेन्टल ल नै छैन, जसले गर्दा यो विधेयकको चाहिँ एकदम आवश्यक देखियो। जसमा चाहिँ अब ओभरअल यो विधेयकलाई हेर्दा यो विधेयकमा व्यवस्था गरिएको विषयवस्तु उद्देश्यले नै स्पष्ट पारेको छ। के के विषयवस्तु राख्ने त यो विधेयकमा भन्ने कुरा चाहिँ उद्देश्यमा स्पष्ट छ, जसमा चाहिँ कानुनलाई गुणस्तरीय बनाई कानुन निर्माणमा एकरूपता कायम गर्ने, जारी भएको ऐनको व्यवस्थित अभिलेख राख्ने, प्रत्यायोजित विधायनको सीमा तोक्ने, त्यसै गरी प्रत्यायोजित विधायनको मूल विधायनको उद्देश्य विपरीत भए नभएको जाँच गर्ने र व्यवस्थित गर्ने अभिलेख राख्ने जस्ता कुराहरू विषयवस्तु एकदमै स्पष्ट पारेको छ। त्यसै गरी यसको सैद्धान्तिक विषयवस्तुलाई हेर्दाखेरि यस विधेयकमा 5वटा परिच्छेद छ, जसमा नामदेखि लिएर नाम र परिचयदेखि लिएर सम्पूर्ण कुराहरू व्यवस्था गरेछ। जस्तै विधेयक तथा अध्यादेश तर्जुमा जस्ता प्रत्यायोजित विधानको निर्माण तथा सीमा विधिको लागि सबै प्रक्रियाहरू यसमा चाहिँ विधि र प्रक्रियाहरू सबै प्रष्ट छ कि कुन विधान अथवा कानुन कसरी जाने, कुन प्रोसेस फलो गर्ने भन्ने कुरा यो सैद्धान्तिक विषयवस्तुमा चाहिँ स्पष्ट यो विधेयकमा व्यवस्था गरेको देखिन्छ। त्यसै गरी अब यसका यो विधेयकको सकारात्मक पक्ष चाहिँ के हो भनेदेखि कतिपय ऐन र नियमावलीमा सबै कुरालाई हामीले व्यवस्था गर्न सक्दैनौँ, तर हामीले सानो सानो स्पेसिफिक कुराहरू पनि ऐनमा र नियमावलीमा लेख्न नसकेको कुरा कारणले गर्दा यो प्रत्यायोजित विधानहरूको व्यवस्था पनि यो ऐनमा छ, जसले गर्दा यसमा रहेर चाहिँ हामीले ऐन यसैमा टेकेर यसको ऐन नियमावलीमा टेकेर हामीले कार्यविधि निर्देशिकाहरू बनाउँछौँ हैन, जसले गर्दाखेरि हाम्रो कामलाई चाहिँ छिटो छरितो बनाउँछ, यसले चाहिँ समय लाग्दैन। त्यसैले गर्दाखेरि यसको एकदम राम्रो सकारात्मक पक्ष देखेको छु मैले। र नकारात्मक पक्ष के हो भनेदेखि गर्दाखेरि यो चाहिँ अब विधान प्रत्यायोजन गर्ने भनेको छ हैन, अब त्यो के बमोजिम हुनेछ जस्ता कुराहरू थुप्रै छन् हैन, र सम्बन्धित निकायलाई हामीले जिम्मेवारी दिँदाखेरि अब पर्सनल इन्ट्रेस्ट त्यहाँ हाबी हुनसक्छ, पावरको मिसयुज हुनसक्छ, यदि यसको नियमन र समय समयमा गरिएन भने त्यस्ता कुराहरू चाहिँ देखिन्छ। र कार्यान्वयन पक्षलाई हेर्ने हो भने यो विधेयकको चाहिँ कार्यान्वयन पक्ष हेर्दाखेरि प्रोसेस चाहिँ अलिकति लामो र कम्प्लिकेटेड पनि छ, जसले गर्दाखेरि यो लामो प्रोसेसमा जाँदा समय लाग्ने र समयमा चाहिँ काम पूर्ण रूपमा नहुने, जिम्मेवार व्यक्ति को हुन् र गैर विधेयकको व्यवस्थाहरू पनि गरेको छैन, जसले गर्दाखेरि हामीले चाहिँ यसको च्यालेन्जेसहरू कार्यान्वयन पक्षमा चाहिँ अलिकति समस्या आउने जस्तो मैले यो विधेयक ओभरअल हेर्दाखेरि चाहिँ मैले फाइन्डिङ्समा पाएको छु। त्यसकारण हामी दफाभर छलफलमा यी कुराहरूलाई करेक्सन गर्दै अगाडि बढ्नुपर्छ भन्ने मैले आफ्नो कुरा यहीँ राखेँ। हस्त धन्यवाद।
माननीय जुली कुमारी महतो महासेठ, त्यसपछि माननीय माधव सापकोटा।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय सभामा उत्पत्ति भएको विधेयक सम्बन्धी विधायन सम्बन्धी विधेयक 2080 माथि हामी सैद्धान्तिक छलफल गरिराखेका छौँ। संसदले ऐनको तर्जुमा गर्ने काम गर्छ। संसदले सहायक कानुन, नियमावली, विनियमावली, निर्देशिका, कार्यविधि गठन आदेश, मापदण्ड आदि तर्जुमा गर्ने अधिकार कार्यपालिकालाई प्रत्यायोजित गरेको छ। तर कार्यपालिकाबाट जारी भएका अधिकांश सहायक कानुन ऐनले दिएको अधिकारभन्दा बाहिर गएर जारी भएको बारेमा धेरै गुनासोहरू सुन्ने गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकको कार्यालय लगायतका निकायका अधिकांश प्रतिवेदनहरूमा भ्रष्टाचारका सबभन्दा ठूलो हतियारका रूपमा सहायक कानुन कारक रहेको उल्लेख भएको देखिन्छ। मन्त्रालय तथा निकायले आफू अनुकूल सहायक कानुन जारी गर्छन् र अधिकांशले सार्वजनिक गर्दैन भन्ने गुनासो प्रशस्तै रूपमा सुनिने गरेको छ।
प्रस्तुत विधायन सम्बन्धी व्यवस्थापन गर्न बनेको विधेयकले यी कुराहरू सम्बोधन गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। कानुन निर्माण जनताका प्रतिनिधिले संसदबाट गर्ने भए पनि कानुनको विधेयक त्यसबाट प्रत्यक्ष प्रभावित हुने सरकारवाला समुदाय बीचको संवादहीनताले ल्याएको विधेयक विवादमा आउने, लक्षित वर्ग आन्दोलित हुने र फिर्ता लिएर संशोधन गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। तर आम नागरिकको सहभागिता सुनिश्चित गर्ने व्यवस्थाले कानुनमा जनताको अपनत्व स्थापित हुन सक्छ। यो विधेयकको सकारात्मक पक्ष हो। विधेयकले प्रत्यायोजित व्यवस्थापन अन्तर्गत बनाइने कानुनको प्रकृति र सीमा प्रस्ताव गरेको छ, जसमा विधेयक तर्जुमा गर्न नेपाल सरकारले स्वीकृतिका लागि पेश गरिने अवधारणा पत्रको ढाँचा तोकिने, सदनमा प्रत्यायोजित विधान सम्बन्धी विषय हेर्ने, समिति आफैले प्रत्यायोजित विधानको जाँच तथा परीक्षण सम्बन्धी कार्यविधि निर्धारण गरी लागू गर्ने उल्लेख छ। यसले कानुनको मस्यौदा तर्जुमा र प्रत्यायोजन व्यवस्थापनमा एकरूपता ल्याउने परिकल्पना चाहिँ सकारात्मक रहेको छ। सबै कानुनको मस्यौदा तर्जुमा तहदेखि नै आम नागरिकको सहभागिता र प्रत्यायोजन व्यवस्थापनमा एकरूपता ल्याउने गरी ल्याइएको विधेयकले परिकल्पना गरे अनुरूप कार्यान्वयनको सुनिश्चितता अहिलेको आवश्यकता मलाई महसुस भएको छ। यी विषयहरूको अचरज कार्यान्वयन हुनु आवश्यक छ। हामी फेरि छलफल गर्दा भाग लिनेछौँ। समय सकिएछ। धन्यवाद।
माननीय माधव सापकोटा, त्यसपछि माननीय प्रतिमा गौतम।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय सभामा उत्पत्ति भएको विधानसँग सम्बन्धित विधेयकमा हामी सैद्धान्तिक छलफलमा भाग लिइरहेका छौँ। यो ज्यादै महत्त्वपूर्ण र हामीले गर्नै पर्ने काम। खास गरिकन हाम्रो समाजलाई संसदले प्रभावकारी ढङ्गले विधान उत्पादन गर्छ भन्ने कुराको सम्प्रेषण प्रसारण गर्ने, प्रशिक्षित गर्ने काम नै पुगेको छैन। किनभने हामी निर्वाचनमा प्रचार अभियानमा जाँदा विधानका भन्दा ज्यादा विकासका कुरा गर्छौँ। त्यसैले आम रूपमा जनमानसमा के भाष्य र बुझाइ छ भने सांसदहरूको काम भनेको विकास ल्याउने। भर्खरै हामी बजेट सेसन सिद्धायौँ, त्यसैले कसका निर्वाचन क्षेत्रमा कति बजेट परे भन्ने कुरा संसदभित्र पनि संसद बाहिर पनि त्यो विषयले ज्यादा प्राथमिकता पाउँछ। त्यस हिसाबले पनि विधानमा हामीले प्रभावकारी ढङ्गले केन्द्रित भएर काम गर्नुपर्छ भन्ने कुराको व्यवस्थित तरिकाले जानका निमित्त यो विधान जे छ, खास गरिकन विधान भनेको कानुन निर्माण गर्ने कुरा हो। यसले आफ्नो उद्देश्य र कारणमा संसदमा पेश गर्नु अघि पुरा गर्नुपर्ने प्रक्रिया तथा प्रत्यायोजित विधान जारी गर्दा अपनाउनु पर्ने प्रक्रियाका बारेमा भनेर खास गरिकन यसको प्रक्रियाका बारेमा जे जोड दिएर आफ्नो उद्देश्यमा स्पष्ट पारेको छ, यसका लागि म धन्यवादै ज्ञापन गर्न चाहन्छु। खास गरिकन यसले गुणस्तरीयता, एकरूपता, व्यवस्थित अभिलेख राख्ने जस्ता कुराहरूलाई चाहिँ जोड दिएको छ। यसमा थप हामीले पूर्ववक्ता मान्यज्यूहरूले पनि आफ्नो विषयहरू राखिसक्नुभयो। सुरुवातको ड्राफ्ट गर्ने बेलादेखि नै यसलाई पारदर्शी बनाउनका निमित्त हामीले बढी जोड गर्नुपर्दछ। कुनै इन्ट्रेस्ट समूहले त्यसको सम्पूर्ण ड्राफ्ट पाउने, तर हामी विधायकहरूले नै त्यसको ड्राफ्ट माग्दाखेरि त्यो ड्राफ्ट प्राप्त गर्न सक्दैनौँ र संसदमा दर्ता भएर पिजन होलमा आएपछि बल्ल मात्रै त्यो हामीले पाउँछौँ। भर्खरै निजामती कर्मचारीसँग सम्बन्धित विधेयक, विद्यालय शिक्षा विधेयक, यिनका कुरा गर्ने हो भने प्रारम्भिक ड्राफ्टदेखि नै त्यो सांसदहरूले या विधायकहरूले प्राप्त गर्न सकेको भए हामीले आन्दोलनको सामना गर्नु पर्दैन थियो। यसरी हेर्दा मलाई के लाग्छ भने यो ज्यादै महत्त्वपूर्ण विधेयक हो। यसका केही अझ सीमा छन् भने हामी संशोधन दर्ता गर्ने अरू दफावार छलफलहरूमा नि भाग लिन सक्छौँ। खास गरिकन ड्राफ्टदेखि नै यसलाई पारदर्शी बनाउने कुरा, अन्तर तहमा समन्वय गर्ने कुरा, सम्बन्धित मन्त्रालयले गर्दाखेरि यहाँ एउटा हामीले यसमा छलफल गर्नुपर्ने एउटा विषय के जस्तो लाग्छ भने सबै ड्राफ्टहरू या प्रारम्भका विधेयकहरू चाहिँ विभिन्न मन्त्रालयहरूले बनाउँछन् र सुरुमा ड्राफ्ट गरेको चाहिँ कर्मचारीहरूको सरुवा हुन्छ र पछिसम्म आइपुग्दाखेरि एउटै समूहले एउटै टिमले नै त्यसलाई चाहिँ सम्पादन गरिसकेको हुँदैन। त्यसो गर्दा विषय गन्जागोल हुन्छ। त्यसैले एउटा स्थायी प्रकृतिको कमसेकम एउटा विधेयकको ड्राफ्ट गर्दा सोही समूह चाहिँ अन्तिमसम्म रहने विषयको हामीले व्यवस्थित ढङ्गले यसलाई लैजानुपर्छ। गैर सरकारी विधेयकहरूलाई समेत सुनिश्चित गरिनुपर्दछ र अरू बाँकी हामी दफावार छलफलमा भाग लिने प्रतिबद्धताका साथ अहिले आफ्नो भन्नुलाई अन्त्य गर्छु। लाल सलाम।
माननीय प्रतिमा गौतम, त्यसपछि माननीय प्रेम सुवाल।
सभामुख महोदय, आज यो राष्ट्रिय सभामा उत्पत्ति भएको विधायन सम्बन्धी विधेयकको छलफलमा छौँ। यो चाहिँ खास भन्यो भने स्पष्ट रूपमा यसको प्रावधानहरू नै क्लियर हुने गरी लेखेको छ। यसको चाहिँ ऐनको गुणस्तरीयता कायम हुने, अभिलेख प्रकाशन व्यवस्थित गर्ने, आधुनिक प्रविधिको प्रयोग गर्ने भन्ने विषयमा चाहिँ यो स्पष्ट रूपमा यसको उद्देश्यहरू नै राखिएको छ। र भन्ने हो भने यो प्राथमिकताको आधारमा यो कार्यतालिका प्रकाशन गर्ने कुरा सकारात्मक छ। यसभित्र भएका सकारात्मक कुराहरूमध्ये यसले चाहिने कानुन बनाउने कुराको स्पष्टता दिन्छ। जसो जेठ महिनामा वर्षभरि बनाउन पर्ने कानुनको विषयमा कानुन मन्त्रालयमा पठाउने कुराहरू पनि सकारात्मक छ। अन्य गर्न सकिने कुराहरू पनि छ। यो बजेट क्यालेन्डर फेरिएसँगै नीति तथा कार्यक्रम तथा विनियोजन विधेयक बजेटका प्राथमिकतासँग जोडिएका विषय आउने समय पनि फेरिएको छ। त्यसकारण बजेट नीति कार्यक्रमका सन्दर्भमा बजेट पेश भएपछि लगत्तै कानुन निर्माण गरिसक्नुपर्ने गरी क्यालेन्डर निर्माण गर्न सके थप व्यवस्थित हुने थियो भन्ने मलाई लाग्छ। बनाउनु पर्ने कानुनका सन्दर्भमा कानुन मन्त्रालयमा आइसकेपछि पनि वार्षिक कार्यतालिका तोक्ने कुरा निश्चित समयभित्र गरिसक्नुपर्ने भन्ने समय सीमा तोक्नुपर्छ। यो तोक्दाखेरि अझै राम्रो हुन्छ, अझै व्यवस्थित हुन्छ भन्ने मलाई लाग्छ। यसरी कार्यतालिका बनाएर काम गर्दै गर्दा सरकारले जसरी केही नेपाल ऐन संशोधनका नाममा धेरै कानुनहरू एकैपट्टि संशोधन गर्ने गरेको छ, त्यसो गर्नु नपर्ने अवस्था बन्छ कि भन्ने मलाई लाग्छ। तर केही नेपाल ऐन संशोधन वा समूहमा संशोधन गर्न पर्ने अवस्था आयो भने पनि यस्तो विधेयकमा समेटिने संशोधन गर्ने पर्ने विधेयकको सङ्ख्या तोकौँ भन्ने मलाई लाग्छ। विधायन व्यवस्थापन सम्बन्धी समितिहरूको अधिकारलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। प्रत्यायोजित कानुनका सन्दर्भमा यस्ता समितिले शीघ्र जानकारी पाउने र त्यस समितिको भूमिकाको विषयमा पनि हामीले अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। सरकारवाला निकायको सहभागिता गराउने कुरा एकदमै राम्रो लाग्यो। यसलाई अझै प्रभावकारी बनाउने गरी के के थप गर्न सकिन्छ त्यसमा पनि सोचौँ। मसौदाकै क्रममा सम्बन्धित मन्त्रालय वा कानुन आयोगले प्रकाशन गर्न पर्ने कुराहरू सकारात्मक छ। यसले विधेयकमा अपनोत्तर ऐन बनेपछि पनि कार्यान्वयनमा सहयोग पुग्छ भन्ने मलाई लाग्छ। यस्तो व्यवस्था अध्यादेशबाट बन्ने कानुनको सन्दर्भमा झनै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। ऐन कार्यान्वयनको मापनलाई अझै प्रभावकारी बनाउने बारेमा सोचौँ। कुनै कानुनको सन्दर्भमा 5 वर्ष लामो समय पनि हुनसक्छ। जस्तो शिक्षा सम्बन्धी ऐनको बारेमा 5 वर्ष कुनै एउटा बच्चा को विद्यार्थी काल लामो समय हो। ऐन कार्यान्वयन समस्या आएको कारण शिक्षाको विषयमा ऐन र अन्य कानुनको परिकल्पना गरेको उद्देश्य प्राप्त नहुने अवस्था नबनोस्। त्यसकारण यो समयको बारेमा पनि हामीले केही कुरा सोच्नुपर्छ कि भन्ने मलाई लागेको छ। प्रत्यायोजित कानुन आफ्नै महत्त्व छ, तर यो प्रत्यायोजित कानुनका सन्दर्भमा कति सीमा के गर्ने वा प्रत्यायोजित कानुनको संविधानका कानुन, संविधान तथा ऐन वा मातृ कानुनको परिकल्पनाभित्र छ र त्यसमा सरोकार र मातहतका निकायको स्वेच्छाचारिता हाबी भएको छ कि छैन भन्ने कुरा मेक स्योर गर्नको लागि उचित संयन्त्र अझै सक्रिय बनाउन काम गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। कुनै पनि कानुनले पार्ने आर्थिक भारहरू स्पष्ट हुनुपर्छ। यो कुरालाई बाध्यकारी बनाऊ। अघिल्लो विद्यालय शिक्षा विधेयक जस्तो राज्यको स्रोतको बारेमा प्रत्यक्ष असर राख्ने र राज्यको क्षमता अनुसार कार्यान्वयनमा असर पार्न सक्ने कानुन समेत यकिन गर्न नसकिने लेखिएको थियो। त्यसकारण यसले कानुन कार्यान्वयनमा व्यापक समस्या निम्ताउन सक्छ। यसकारण यो कुरालाई पनि बाध्यकारी बनाउने विषयको व्यवस्थामा व्यवस्था गर्नुपर्छ भन्ने लाग्छ। सङ्घीय संसदबाट निर्माण हुने कानुनलाई अझ गुणस्तरीय बनाउन, यसलाई चाहिँ अझै यो मूल विधायनको उद्देश्य विपरीत भयो नभएको जाँच गर्ने, जारी भएका प्रत्यायोजित विधानको व्यवस्थित अभिलेख राखी प्रकाशन गर्ने लगायतका विधायन व्यवस्था सम्बन्धी प्रावधानको सम्बन्धमा स्पष्ट व्यवस्था गर्न आवश्यक छ। जो आवश्यक छ। यो भएकोले यो विधायन अझै यो विधेयक अझै महत्त्वपूर्ण हुन्छ कि भन्ने मैले सोचेको छु। धन्यवाद। जय नेपाल।
माननीय प्रेम सुवाल, त्यसपछि माननीय सुमना श्रेष्ठ।
सभामुख महोदय, संसदमा एक सदस्यले पनि विधेयक दर्ता गर्ने पाउने व्यवस्था यो विधेयकमा हुनु जरुरी छ। विधेयक संविधानको मूल मर्म अनुसार बनाउने भनेर उल्लेख हुनुपर्छ। संविधानको मूल मर्म समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्नु हो र सरकारको नीति तथा कार्यक्रम, बजेट, आवधिक योजना र क्षेत्रगत नीति सबै समाजवाद उन्मुख अर्थतन्त्र अनुसार हुनुपर्ने भनेर यो विधेयकमा लेख्नु जरुरी छ। र समाजवाद उन्मुख अर्थतन्त्र भन्नाले सबै जनताको हातमा देशको स्रोत साधन बराबरी पुग्ने व्यवस्था हो। तत्कालीन सोभियत सङ्घमा सार्वजनिक भोजनालयमा खानेकुरा खान जानेलाई पाउरोटी र चिज बिना पैसा उपलब्ध थियो। समाजवाद भनेको त्यो हो। पुँजीवादमा के हुन्छ? पुँजीवादी अर्थतन्त्रमा मुठीभरका व्यक्तिको हातमा देशको स्रोत साधन पुग्ने हो। त्यसकारण यस्तो विधेयक ल्याउन पाइँदैन भनेर यो विधेयकमा स्पष्ट लेख्नुपर्छ। किन भन्दाखेरि हाम्रो संविधानमा संविधान उन्मुख भन्ने छ। विधेयक र विधायनमा सरकारको नीति तथा कार्यक्रम, बजेट, आवधिक योजना र क्षेत्रगत नीतिमा कृषि, शिक्षा, जलस्रोत, स्वास्थ्यलाई प्राथमिकता राख्ने भनेर स्पष्ट उल्लेख गर्नुपर्छ। र यो विधेयकमा प्राथमिकतै फरक फरक ढङ्गले आयो सरकार परिवर्तनसँगै। विधेयकको सिद्धान्त निर्माण गर्दा राजनैतिक दल र राजनैतिक दलका प्रतिनिधिहरूसँग सुझाव लिने प्रावधान पनि उपयुक्त हुन्छ। आर्थिक विधेयक निर्माण गर्दा मजदुर, किसान र गरिबहरूको सुझाव लिनुपर्छ। आर्थिक विधेयकमा विदेशी पुँजीका दलालहरूलाई प्रवेशै गर्न नदिने यो यहाँ स्पष्ट लेख्नुपर्छ। जस्तो आर्थिक विधेयकको राजस्व प्रस्तावमा अब अनेक घटना भएको हामीले यहाँ भोगिरहेका छौँ र राष्ट्र ऋण उठाउने विषय पनि यहाँ हामीले भोगिरहेका छौँ। र यो विषयमा प्रगतिशील कर उठाउने, नेपालीको सम्पत्तिको सीमाङ्कन गर्ने, विदेशमा सम्पत्ति राख्न नपाउने भनेर हामीले विधेयकमा यस्तो किसिमको ल्याउनुपर्छ भनेर अहिले नै निर्देशन गर्नुपर्छ विधेयकबाट। र विनियोजन विधेयकमा बजेट शीर्षकको रकम संसदमा कुन संसद सदस्यले उठाएको हो स्पष्ट लेख्नुपर्ने छ। जस्तो नेपालमा अहिले भ्यू टावरको ठिक बेठिक छ, कसले ल्यायो यो बजेटमा, त्यहाँ लेख्नु पर्यो। भ्यू टावर ल्याउने यो संसद सदस्य फलानाले संसदमा बोल्नुभयो अनि बजेटमा पर्यो भनेर स्पष्ट हुनु पर्यो। त्यो नहुँदाखेरि अब बिग्रिएको जति मुक्त हुने भन्छिने र राम्रो जति चाहिँ मैले गरेको भन्ने खालको आयो, त्यसो हुन नहुने। र अर्को कृषि, शिक्षा र घरेलु तथा साना उद्योगलाई केन्द्रित गरेर विधेयक ल्याउने र नीति र बजेट संशोधन हुन सक्ने भनेर लेख्नु पर्यो। यहाँ विनियोजन विधेयकको कुरा छ, यो विधेयकमा त्यो संशोधन हुन सक्छ र आर्थिक विधेयकको कुरा छ, राष्ट्र ऋणको त्यो संशोधन हुन सक्छ, संशोधन नै हुन नहुने यो बेठिक छ। र अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा सरकारले हस्ताक्षर गर्नु पहिला नै संसदमा ल्याउने हो, खालि अनुमोदन गराउनलाई ल्याउने होइन। पहिला यस्तो संसद सम्झौतामा हस्ताक्षर गर्दैछौँ भनेर ल्याउनु पर्ने भनेर यहाँ लेख्नु उपयुक्त हुन्छ। र यदि त्यसो नभएमा बगी पछाडि घोडा जस्तै हुन्छ यो संसद। र विधेयक तर्जुमाको बेला विज्ञको रूपमा बिचौलिया र स्वार्थ समूहलाई समावेश गर्न नपाउने पनि यहाँ उल्लेख हुनुपर्छ। र नेपालका विधान ऐन प्रभावकारी यसकारण भएन कि बिचौलिया एनजिओ आइएनजिओले विधेयक तयार गर्यो र राज्यका तीनवटै अङ्गमा एनजिओ आइएनजिओको प्रभाव रहेको छ। यसबारे यो विधेयकमा स्पष्ट लेख्नुपर्छ, एनजिओ आइएनजिओसँग सरसल्लाह हुँदैन भनेर। यसअघि पूर्वाधार नभएका विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक पारित भयो, पूर्वाधार भएको खोप विश्वविद्यालय र तेनगङ्गा आँखा विश्वविद्यालय पारित भएन। यस्तो गर्न पाइँदैन, पूर्वाधार नभएको विधेयक ल्याउन पाइँदैन भनेर यो विधान सम्बन्धी विधेयकमा राख्नु जरुरी छ। र चलिरहेको अधिवेशन टुङ्ग्याई एक हप्ता नपुग्दै आफ्नो अनुकूल अध्यादेश जारी गर्ने यो पनि गर्न पाइँदैन भनेर यो विधान सम्बन्धी विधेयकमा हस् अब टुङ्ग्याउँछु।
मान्य सदस्य, समय सकियो।
एउटा राष्ट्रपति र सभामुखको कार्यकालमा संसदबाट पारित भएको विधेयक अर्को राष्ट्रपति वा सभामुखको कार्यकालमा प्रमाणीकरण गर्न नहुने भनेर स्पष्ट लेख्नुपर्छ। यसमा नागरिकता विधेयक 2079 जेठमा नागरिकता विधेयक यसरी नै पारित भयो, त्यसकारण त्यो गर्न पाइँदैन भनेर लेख्नुपर्छ। र नागरिकता, एमसिसी, विद्युत सार ग्रिड, सौर्य गठबन्धन लगायतका विधेयक र सम्झौतामा जनमत लिनु पर्ने थियो। यो विषय संसदमा हामीले उठाए पनि व्यवस्था गरियो, त्यो गर्न पाइँदैन भनेर लेख्नुपर्छ। र प्रधानमन्त्री, मन्त्री, राजनैतिक दलका नेताहरू बैठकमा उपस्थित हुने संसद बैठकमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तर प्रभावकारी बनाउन राजनैतिक दलकै तर्फबाट प्रश्न सोध्ने व्यवस्था गर्नु पनि जरुरी छ। धन्यवाद।
माननीय सुमना श्रेष्ठ, त्यसपछि माननीय रामकृष्ण यादव।
सम्मानीय सभामुख महोदय, यो विधेयक त एकदम राम्रो छ, किनभने यसले फाइनली यो प्राथमिकताकरण गर्नुपर्छ, एउटा तालिका बनाएर काम गर्नुपर्छ, यो जेठ अगाडि ल्याउनुपर्छ, जुन क्यालेन्डरको लागि धेरै आवाज उठायो, यसले इन्कर्पोरेट गरेकोले म यो कम्प्लिट समर्थनमा छु। तर यो भन्दै गर्दाखेरि तिन चारवटा कुरा यसमा इन्कर्पोरेट गर्ने हो भने अझ पनि हाम्रो लोकतन्त्रको अभ्यास परिष्कृत गर्न सक्छौँ भन्ने मलाई लाग्छ। एउटा यो पटक पटक भनेको हामी जहिले पनि गजुरबाट सुरु गर्छौँ, विधेयक बनाउँछौँ, त्यसपछि नियमावली, निर्देशिका, कार्यविधि गरेर जान्छौँ। कोही नर्मल नेपालीले त्यो विधेयक पढेर, के भन्छ, ऐन पढेर यसको चाहिँ नि इम्प्याक्ट यहाँ कसरी हुन्छ, मलाई कसरी हुन्छ भन्ने कुरा चाहिँ नि हामीले स्पष्ट यो जुन वेबसाइटमा राखिदिने भनेको छ त्यो राम्रो छ। मेरो यो बिल ह्याकाथन अथवा हामीले रासोपाले गरेको अभ्यास, यो विधेयक मन्थनको कन्सेप्ट पनि यहाँ इन्कर्पोरेट छ। तर मेरो एक्सपिरियन्सले के भन्छ भन्दाखेरि यत्तिकै यो विधेयक पढेर चाहिँ फिडब्याक देऊ भन्दाखेरि जनताले एक्ज्याक्टली मलाई यो कुरा चित्त बुझ्यो, यो कुरा चित्त बुझेन भन्नलाई समय लाग्छ। त्यसकारण हाम्रै विद्यार्थीहरू छन्, कानुन पढ्ने विद्यार्थीहरू, उहाँहरूलाई परिचालन गरेर यो विधेयक आइसकेपछि चाहिँ नि तपाईँको तात्विक रूपमा तपाईँको जिन्दगीमा तपाईँले डे टु डे एक्सपिरियन्समा यो चेन्ज हुन्छ भनेर चाहिँ एक्सप्लेन गरिदिनुपर्छ होला। वेबसाइटमा राखेर हाम्रो कति 34-36% त छ नि जम्मा इन्टरनेट कनेक्सन ल्यान्डबाट, भनेपछि दूरदराजका हाम्रा नागरिकहरूसँग पनि फिडब्याक लिनको लागि चाहिँ त्यो गरिदिनुपर्छ होला। त्यसपछि अर्को यो अहिलेसम्मको अभ्यास के छ, कसैलाई दुःख पर्छ कि माइतीघरमा उहाँहरू आन्दोलनित हुनुहुन्छ कि बानेश्वरमा, अथवा आफ्नो सांसदलाई भेट्छ अथवा ज्ञापन पत्र लिएर मन्त्रीकोमा जान्छ, यहाँ शून्य समय विशेष समय उठाउँछ, अहिले बल्ल जनताको समस्याको सुनवाई हुन्छ। तर हामी एउटा परिकल्पना किन नगर्ने, यदि 10,000 जनाले पेटिसन गर्ने हो भने 15,000 जना, त्यो अङ्कमा हामी पछि छलफल गर्न सक्छौँ, तर नागरिकले पिटिसन गरेर यो सदनमा बुझाउँछ भने चाहिँ नि त्यो म्यान्डेटरी रूपमा होइन, कम्पलसरी रूपमा चाहिँ नि सदनमा छलफल गरेर यदि त्यो विधेयक बनाउनुपर्छ भने विधेयक त्यो गरेर जनताको प्रत्यक्ष रूपमा यो अरू अरू देशमा यो प्र्याक्टिसमा पनि छ होइन, जनताको सर्टेन नम्बर अफ जनताले सिग्नेचर गरेर पिटिसन गरेर दियो भने चाहिँ नि सदनमा डाइरेक्ट रूपमा छलफल हुने, यदि त्यो पनि गर्न सक्यौँ अथवा त्यो अनुरूप पनि कानुनहरूमा यदि हामीले काम गर्ने हो भने यो जहिले पनि यो आन्दोलन गर्नुपर्ने अथवा ध्यान आकर्षण गर्नुपर्ने अथवा भेन्टिलेसनको लागि एउटा ठाउँ हामीले खोलाउन सक्छौँ जस्तो लाग्छ।
र अर्को एकदम महत्त्वपूर्ण मेरो पूर्ववक्ता साथीहरूले पनि उठाइसक्नुभयो, यो प्राइभेट बिलको कन्सेप्ट हामीलाई सहयोग चाहिन्छ। धेरैवटा विधेयकहरू संशोधन गर्नुपर्नेछ। यो स्कलरसिपको नै धेरैवटा छरपष्ट शिक्षा मन्त्री हुँदाखेरि थाहा पाएको छरपष्ट छ, त्यसलाई एकीकृत गर्नुपर्नेछ। त्यसको लागि चाहिँ नि प्राइभेट बिलहरू ल्याउनलाई सहयोग चाहिन्छ, त्यसमा पनि योले चाहिँ नि एकदम चुप्पै छ, त्यसमा पनि काम गर्नुपर्नेछ। र फाइनली कस्ट, यो बिल यो विधेयक कार्यान्वयनमा कति खर्च पर्छ हेर्नु। वैदेशिक सम्बन्धन लिएर चल्ने कलेजहरूमा 25,000 भन्दा बढी विद्यार्थीहरू पढ्छन्, नेपाली विद्यार्थीहरू पढ्छन्। त्यसलाई अनुगमन केले गर्छ? एउटा शाखाले, 3जना मान्छेले, 3जना कर्मचारीले, त्यतिले त पुग्दैन। भनेपछि कुनै यदि विधेयक कार्यान्वयनमा जान्छ, ऐन बनेर कार्यान्वयनमा जान्छ भने एक्चुअल इम्प्लिमेन्टेसन कस्ट कति पर्छ त? यो दफा 6 मा छ। तर यो यस्तो गर्ने भन्दाखेरि अहिले पनि त ऐन बनाउँदाखेरि 10 बुँदे अवधारणा पत्र क्याबिनेटबाट पास हुनुपर्छ, त्यो 10 बुँदेको टेम्प्लेटै भएन के, त्यो एकदमै त्यो अलिक कर्मकाण्डी रूपमा छ। त्यसैले यो विधेयकमा चाहिँ नि यदि हामीले टेम्प्लेटै खाका नै अनुसूची थपेर यो कस्ट अफ इम्प्लिमेन्टेसन यसरी गर्ने होइन, यसको ह्युमन रिसोर्स कस्ट यति हुन्छ, यसको यो क्यापिटल एक्सपेन्डिचर दिने हो भने यति हुन्छ भनेर राख्यो भने बल्ल हामीलाई आर्थिक भार कति पर्छ, पैसा बजेटबाट दिने र रिकरेन्ट एक्सपेन्डिचर कति हुन्छ, चालु खर्चमा कति थपिन्छ, थप्नुपर्छ भन्ने कुरा पनि स्पष्ट आउँछ। त्यो नभएको खण्डमा चाहिँ नि एकदम सोर्स फोर्स लाएर विधेयक पास गर्यो, अब क्यापिटल एक्सपेन्डिचरमा 1 लाखमा त किन दिएको भनेर उफ्रिने जमात चाहिँ ठुलो हुन्छ। त्यसकारण यो एकदम अनैतिक रूपमा जुन दबाब दिने प्रक्रिया सुरु भएको छ त्यसलाई पनि ठ्याक्कै जरोमै काट्ने हो भने चाहिँ नि यसको टेम्प्लेटै बनाएर काम गर्नुपर्छ। धन्यवाद।
माननीय रामकृष्ण यादव, त्यसपछि माननीय धवल शमशेर राणा।
सम्मान्य सभामुख महोदय, आज मान्य कानुन न्याय तथा संसदीय मामला मन्त्री अजय कुमार चौरसियाले राष्ट्रिय सभामा उत्पत्ति भएको विधान सम्बन्धी विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव गर्नुभएको छ। अब यो प्रस्तावमाथि आफ्ना धारणा राख्नुभन्दा पहिला मान्य अजय चौरसियाजी कानुन न्याय तथा संसदीय मामला मन्त्रीको रूपमा विधेयक ल्याएर पहिलोचोटि आउनुभएको छ र उहाँ मन्त्री बन्नुभएकोमा म आफ्नो तर्फबाट उहाँलाई हार्दिक बधाई र उहाँको कार्यकालको शुभकामना, सफलताको कामना पनि व्यक्त गर्न चाहन्छु। र यो विधेयक वास्तवमा यो विधेयकको बारेमा धेरै पहिलेदेखि प्रतीक्षा थियो र सबैजना हामी आशा गरिरहेको थियो कि विधेयक प्रतिनिधि सभामा आओस् र छलफल गरेर तपाईँको वास्तवमा एउटा निष्कर्षमा पुगोस्। र यो प्रस्तावको बारेमा आज वास्तवमा सैद्धान्तिक छलफल भइरहेको छ र यो सैद्धान्तिक छलफलमा म पनि आफ्ना केही धारणाहरू राख्न चाहन्छु। र राष्ट्रिय सभाबाट जुन व्यापक छलफल भएर जुन प्रतिनिधि सभामा आज आएको छ, उहाँहरूले पनि वास्तवमा माथिल्लो सदनमा पनि राष्ट्रिय सभामा पनि मान्यज्यूहरूले गहन छलफल गरेर व्यापक छलफल गरेर आफ्ना धारणाहरू राखेर उहाँले सर्वसम्मतबाट पठाउनु भएको छ। त्यस कारणले गर्दा म आफ्नो तर्फबाट पनि यो विधेयकलाई स्वागत के अरे विधान प्रस्तावलाई स्वागत गर्न चाहन्छु। र वास्तवमा सङ्घीय संसदबाट निर्माण हुने कानुनलाई गुणस्तरीय कसरी बनाउने र कानुन निर्माणमा एकरूपता कसरी गर्ने भन्ने कुरो पनि कसरी व्यवस्थित गर्ने कुरा पनि यसमा समेटिएको छ। र त्यसै गरी यसमा भन्नु के अरे विधान कानुन बनाउने माध्यम हो र यसलाई संविधानको प्रतिकूल नहुने गरी संसदले औपचारिक रूपमा बनाएको लिखित दस्तावेज पनि हो। विधानले समय सापेक्ष कानुनको निर्माण र विकास गरेको हुन्छ र जनभावनाको प्रतिनिधित्व गरेको पनि हुन्छ। सामाजिक कुप्रथा तथा शत्रुताको नजिरहरूको सुधार गर्न यसको आवश्यकता पनि हुन्छ। र समय समयमा वास्तवमा विधान भनेपछि हिजो पनि कुरा उठेको थियो, जहिले पनि कुरा उठिरहेको छ। कानुन भनेपछि तपाईँको कुनै कुराको थाहै नजिर एकै नजिर होइन, त्यो समय समयको अनुसार सुधार पनि गर्दै जानुपर्छ। त्यसै गरी यो विधान पनि के अरे प्रस्ताव आएको छ र यसमा अभिलेखहरू कसरी तपाईँको व्यवस्थित गर्ने र त्यसै गरी जनताले भोट हालेर संसदमा पठाएका सांसदहरूले एकै आपसमा छलफल गरी बनाएको कानुन नै विधान हो। र वास्तवमा पूर्ववक्ता मान्यजीहरूले पनि जुन भावना राख्नु भएको छ कि हामी जनताको बिचमा जान्छौँ, चुनाव ताका जान्छौँ, हामीसित विकास निर्माणका कुराहरू मात्रै राख्छन्। अहिले पनि बजेट नपाएपछि जनताको बिचमा हामीलाई उठाउँछन्, फलानु काम भएन, फलानु ठाउँमा बजेट ल्याइदिनु भएन। हामी भन्छौँ वास्तवमा संसदमा अहिले तपाईँको नयाँ संविधानमा तीन किसिमको सरकारको व्यवस्था गरेको छ, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार। र प्रदेश सरकार हाम्रो काम प्रतिनिधि सभाको कामलाई अहिले तपाईँको वास्तवमा संसदबाट कानुन बनाउने, संसदबाट ऐन बनाउने कुराहरूको लागि नै बढी प्राथमिकता दिएको छ। त्यस कारणले बजेटहरूको पनि त्यति प्राथमिकता हामी दिइरहेछौँ। त्यस कारण यो जुन आएको छ अहिले विधान, यसलाई व्यवस्थित गर्न कानुन बनाउन लागि आएको छ। यसलाई म आफ्नो तर्फबाट स्वागत गर्दै म आफ्ना भनाइ यहीँ गर्न चाहन्छु। धन्यवाद।
माननीय धवल शमशेर राणा। माननीय धवल शमशेर राणा। माननीय धवल शमशेर राणा। माननीय श्याम कुमार घिमिरे। माननीय श्याम कुमार घिमिरे। माननीय श्याम कुमार घिमिरे। माननीय सदस्यहरू, अब माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियालाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
माननीय सम्माननीय सभामुख महोदय, आज यस सम्मानित सदनमा माननीय सांसदज्यूहरूले राष्ट्रिय सभाबाट पारित भई विधान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा अत्यन्त चिन्तापूर्ण धारणाहरू राख्नु भएको छ। यसको मूल्याङ्कन, अनुसन्धान र यसलाई अझ कसरी प्रभावकारी बनाउने, जनताको पक्षमा बनाउने, म मान्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। सम्मान्य सभामुख महोदय, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको सम्वत 2078 असोज 6 गतेको बैठकको निर्णय बमोजिम प्रत्यायोजित विधायन सम्बन्धी विधेयकको मस्यौदा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई उपलब्ध गराई र सो मस्यौदा परिमार्जन गरी संसदमा पेश गर्न निर्देश दिएको र उक्त निर्देशन पश्चात कानुन न्याय संसदीय मामिला मन्त्रालयले राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति, विधायन व्यवस्थापन समिति, मान्य सदस्यज्यूहरू तथा सरोकारवालाहरूसँग छलफल गरी उक्त छलफलबाट प्राप्त सुझाव समेतलाई समेटी सम्वत 2080 साल असोज 7 गते विधान सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक राष्ट्रिय सभामा दर्ता गरेको थियो र राष्ट्रिय सभामा दर्ता भएको प्रस्तुत विधेयकमाथि सो सभाको विधान व्यवस्थापन समितिमा व्यापक छलफल भई विधेयकमा रहेको कतिपय विषयमा आवश्यक संशोधनसहित यस सम्मानित सभामा प्राप्त भएको बेहोरा अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रस्तुत विधेयकले विधायन तर्जुमा पारदर्शिता कायम गरी जनसहभागिता अभिवृद्धि गर्ने र गुणस्तरीय विधायन निर्माण गर्ने, प्रत्यायोजित विधायनको सीमा निर्धारण गर्ने, विधायन तर्जुमा, प्रकाशन र अभिलेख व्यवस्थापनको कार्यलाई प्रभावकारी बनाउन तथा सरकारी विधेयकको रूपमा सङ्घीय संसदमा पेश गरिने विधेयकको प्राथमिकता क्रम सहित वार्षिक कार्यतालिका निर्धारण गरी सङ्घीय संसदमा पठाउनु पर्ने व्यवस्था गरेको छ।
त्यसैगरी विधेयक निर्माणको क्रममा सरोकारवालाहरूसँग पर्याप्त छलफल हुन नसकेको धारणा व्यक्त भइरहेको सन्दर्भमा प्रस्तुत विधेयकले तर्जुमा प्रक्रियामा विषय विज्ञ तथा सरोकारवालालाई छलफल अनिवार्य रूपमा सहभागी गराई राय सुझाव लिनुपर्ने व्यवस्था गरिएको छ। साथै विधेयकको मस्यौदा 30 दिनसम्म उपलब्ध हुने गरी सम्बन्धित मन्त्रालयले आफ्नो वेबसाइटमा प्रकाशन गर्नुपर्ने समेत व्यवस्था गरिएको छ र उल्लेखित व्यवस्थाले कानुन निर्माणमा जनताको सहभागिता अभिवृद्धि हुने, सरोकारवालाहरूको अपनत्व बढ्ने तथा कानुनको गुणस्तर समेत अभिवृद्धि हुने देखिन्छ। अन्तमा राष्ट्रिय सभाबाट संशोधनसहित पारित भई प्राप्त भएको प्रस्तुत विधेयकलाई थप समृद्ध बनाउन यस सम्मानित सदनमा बृहत रूपमा छलफल भई विधेयक पारित हुन विश्वास लिएको छु। धन्यवाद। जय नेपाल।
माननीय सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। अब म विधायन सम्बन्धी विधेयक 2080 माथि विचार गरियोस् भन्ने।